हाम्रो विशुद्ध रूपमा माग भनेको ए डिभिजन लिग हुनु पर्यो र यो चाहिँ एभ्री इयर हुनु पर्यो। आज गरेर 3-4 वर्ष ग्याप त्यस्तो होइन नि त। हाम्रो यति मात्र माग हो, अरू केही पनि होइन। हामीले चाहिँ बारम्बार योसँग हामीले आफ्नो ज्ञापन पत्र बारम्बार हामीले 8-9 चोटि बुझाइसक्यौँ, उहाँसँग हामी टेबल टक पनि गरेको। त्यो अनुसार नै लास्ट उहाँको 8-9 महिना अगाडि तपाईँको साधारण सभामा पुस 9 गते ए डिभिजन लिग हुन्छ भन्ने उहाँले घोषणा गर्नुभयो नि त। आज फेरि त्यो कुरा सार्दाखेरि चाहिँ पक्कै पनि यो त उहाँहरूले हाम्रो धाँधली गर्नुभयो नि त, खेलाडीलाई एउटा धोका दिने काम गरेको छ। त्यो कारणले चाहिँ हामी यो एउटा शान्तिपूर्वक एउटा हामीले चाहिँ प्रोटेस्ट गर्न आज आएका हौँ। अहिले हामी अलरेडी 3 वर्ष हामी बेरोजगार भइसक्यौँ खेलाडीहरू। ए डिभिजन त अब नेक्स्ट इयर भयो भने 4 वर्ष हुन्छ भनेपछि बी पनि त त्यो अनुसार ढकेले जानुभयो, सी पनि ढकेले जानुभयो नि त। सम्पूर्ण रूपमा त समग्र रूपमा भन्यो भने त खेलाडी बेरोजगारको बेरोजगार भयो। अहिले यथापति कार्यहरू चाहिँ उहाँहरू चाहिँ अब उहाँले एक महिनाको तलब त छोड्नुहुन्न होइन, यो कुरा हो क्या हाम्रो मेन माग। यो चाहिँ अब पक्कै पनि हामीलाई पनि त्यही लाग्छ, किनभने हामीले त उहाँलाई एकदम विश्वास गरेर अगाडि लागेको खेलाडीले आज त्यो पदमा चाहिँ हामीले पुरानो काम गरेर हो नि त उहाँलाई। तर भन्दै गर्दाखेरि उहाँले खेलाडीको हक अधिकारको लागि लड्नुहुन्छ भनेर हामीले जुन विश्वास लिएको थियौँ, तर उहाँले विश्वास तोड्ने काम गर्नुभयो नि त। त्यो कुरा चाहिँ हाम्रो लागि चाहिँ सहन सक्ने क्षमता नभएर आज चाहिँ हामी चाहिँ प्रोटेस्टमा उत्रिन बाध्य भएका छौँ।
यो कहिलेसम्म लम्बिन्छ? उहाँहरूले सहजीकरण गर्नु भएन भने लम्बिन्छ यो, तपाईँहरू आउनुहुन्छ सडकमा आउनुहुन्छ?
हजुर, डेफिनेटली। अब उहाँले आज नै उहाँले हामीसँग वार्ता गर्ने एउटा उहाँले चाहिँ एउटा ए डिभिजन लिगको टुङ्गो एउटा डेट टोक्नुहुन्छ भने हामी चाहिँ भोलिदेखि केही पनि गर्दैनौँ। तर उहाँले हाम्रो अवहेलना गर्नुहुन्छ, हामीलाई चाहिँ एउटा जुन खेलाडीलाई मान सम्मान एउटा माया गरिदिनु हुन्न, भोलि यो क्रम चाहिँ जारी रहन्छ। आज नभए भोलि, भोलि नभए पर्सि, तर हामी खेलाडीको लागि चाहिँ अब हरेक दिन हामी लड्छौँ।